30जना बिचमा बस्नु।
30जनाको साथी नभएर एउटा
एकजना यता आउनु।
यहाँ
ल एउटा यतिकै हान्ने है पहिल्यै, सम्झाउने बिर्सेन है।
इन्टरनेसनल निकाल्नुहोस् ल, भएन जस्तो लाग्यो।
सही हो। एकछिन है।
ल हामी पनि यता बसौँ। तपाईँ त
जानुहोस्, तपाईँहरू पनि बस्नु।
जसलाई बस्नु नि।
सबैजना आउनुहोस् न। पहिला यो गर्ने कि
सबै एकचोटि गर्ने फोटो। अब हामी के हो?
हेर्नु है, हेर्नु ल, यता पनि जानु। ओके, thank you. ए कहाँ हो यो?
लाइभ हो।
यता बस्नु, यता बस्नु।
如果你喺會所後出現呢啲症狀，應該戴好口罩，及早求醫，同話俾醫生知你最近曾經到訪嘅地方。多謝合作。This is an announcement by the Hong Kong Department of Health. In order to prevent
नमस्कार
transmission
हाम्रो बङ्गाल भाइ बहिनीहरूलाई। र आज हाम्रो एक्स गोर्खा रेस्टुरेन्ट बारले गर्न गइरहेको यो कार्यक्रममा
Or chocolate bread.
स्वागत छ पहिलो बात त। र हाम्रो जो एक्स गोर्खा रेस्टुरेन्ट बारको आयोजना 1 अप्रिल 2018 प्रथम साँझ हुन गइरहेको छ र उहाँको भन्दै
香港衛生署呼籲，為預防人類感染禽流感
पूरा विश्वास छ भन्दै आजको कार्यक्रमलाई सादर सम्मान
旅遊時鳥、駱駝等。如果你有發燒、咳嗽或呼吸困難，請向屬案衛生人員求助。如果你在回港後出現這些症狀，應該戴上口罩，及早求醫，並告訴醫生你曾經到訪的地方。謝謝合作。
सबैलाई एउटा thank you, हाम्रो निम्तोमा आउनुभयो। चन्द्रजी, thank you हाम्रो। सागर भाइ,
Thank you.
मानेर आउनु।
फेरि आएपछि अर्को पनि आउन मौका पाओस् मेरो भाइलाई है। फेरि पनि होइन मेरो भुपू, म तपाईँलाई फर्स्ट टाइम हो कि पहिला
अन्त
त्यसै गरी अब फुलको गुच्छाले उहाँलाई सम्मान गरिदिनु भन्नुको लागि म त्यसै गरी हाम्रो जलन डाइरेक्टर रवि चामलिङज्यूलाई पनि म त्यसै गरी हाम्रो तपाईँ मन प्रसादज्यूलाई पनि है। त्यसै गरी हाम्रो डाइरेक्टर चन्द्र हाङज्यूलाई पनि म त्यसै गरी हाम्रो जुनाराज आलेज्यूलाई पनि म
मलाई
एकचोटि यत्तिको बोल्नु पहिलो ओके। यसै गरी अब चाहिँ दुई शब्द
सबभन्दा पहिला त नेपालबाट हाम्रो निम्तोमा पाल्नु भएको कलाकार भाइ बहिनीहरूलाई स्वागत भन्न चाहन्छु। र यसै गरी हाम्रो यस गोर्खा रेस्टुरेन्ट बारका जोजिन चामी डाइरेक्टरज्यू अनि हाम्रो यसै बारका सचिव श्री कालजीत गुरुङज्यू, फाइनेन्स डाइरेक्टर खगेन राङज्यू, बोर्ड मेम्बर जुनाराज आलेज्यू र रेस्टुरेन्ट बारका उपाध्यक्ष मनप्रसाद गुरुङज्यू र हाम्रा मिडियाका भाइहरूलाई पनि तपाईँहरू हाम्रो यो एउटा निम्तोमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण हङकङमा बस्नुभएका नेपाली दाजुभाइ बहिनीहरूलाई भोलि तपाईँहरूको सामुन्ने हाम्रो कलाकार भाइ बहिनीहरू आइपुग्नुभयो, जोरदारको साथ तपाईँहरूलाई मनोरञ्जन, भरपुर मनोरञ्जन दिनुहुनेछ। र सम्पूर्ण हङकङवासीलाई मैले फेरि पुनः आह्वान तथा पुनः चाहिँ नि रिक्वेस्ट गर्दछु कि भोलि युनलुङ थिएटर हलमा सबै आएर उहाँहरूसँग इन्जोय गरौँ र फेरि भोलि भेटौँला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
एउटा छोटो गीत एउटा अब पालै पालो
सबैलाई
यसरी नै बोल्ने हो।
बोल्नुहोस् एउटा दुइटा।
छुट्टा हुन्छ अब।
ल सागरले बोल्यो हुन्छ,
ल
एकजना बोल्यो हुन्छ कि?
यसो छोटो छोटो टुक्का सुक्का गीत पनि यसो हल्का।
फर्स्ट अफ अल त हङकङवासी सम्पूर्णमा मेरो नमस्ते जोडले। अनि एकदमै खुसी लाग्यो फेरि दोस्रो पटक चाँडै नै तत्कालै अस्ति भर्खर आएको थिएँ अनि सायद सबैलाई खुसी बनायो होला जस्तो लागेको थियो। सबैजनाको त्यो रेस्पोन्स पाउँदाखेरि चाहिँ फिडब्याक अनुसार चाहिँ एकदम राम्रो भएको थियो, रमाइलो गर्नुभयो भन्नुभएको थियो र त्यही मायाको कारण फेरि पनि आज हामी आइपुगेको छौँ होल प्याकेजको साथमा। आज त मेरो फेभरेट, म एकदमै फ्यान, धेरै फ्यान, ठुलो फ्यान हाम्रो राजु दाईसँग आउनु पाउँदा एकदमै खुसी छु। अनि हाम्रो विदेशमा बसेर पनि नेपाली कलाकारलाई यति धेरै माया गर्नुहुने हाम्रो नेपाली दाजुभाइ, हाम्रो एक्स गोर्खा होल टिमलाई thank you so much. र हाम्रो भोलि हुन गइरहेको प्रोग्राममा चाहिँ सबैजना आउनु होला अनि हाम्रो प्रोग्रामलाई एकदम सक्सेसफुल बनाइदिनुहुन्छ भन्ने आश त पक्कै पनि छ। धेरै ठुलो आश बोकेर आएको छु। सबैजना आइदिनु होला। हामी सबैजना फाइनल्ली आइपुगेको छौँ हङकङमा। अनि हाम्रो यहीँको कलाकारहरू पनि हुनुहुन्छ, विदेशमा बसेर पनि धेरै प्रगति गर्नुभएको कलाकारहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रस्तुति रहनेछ। र थोरै मेरो हाम्रै राजु दाईको कम्पोजमा रहेको थोरै सानो टुक्का गाउन चाहे सालाइज्यू मैले गाएको। असारे महिना खरे खोला सालै जो बगेको सुसाउँदै, बगेको सुसाउँदै, मायालुसँग भेट होला भनी सालै जो मन यसै बुझाउँदै, मन यसै बुझाउँदै।
आए भेटोला हिजो राति देखेर सपनी धाउँदै आए भेटोला भनी हिजो राति देखेर सपनी हिजो राति देखेर सपनी। Thank you so much. Please सबैजना आइदिनु होला। म सबैजनालाई खुसी पार्ने कोसिस पक्कै पनि गर्नेछु र दाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैजनाले खुसी सबैलाई पार्नुहुनेछ र हामी बच्चादेखि एकदमै हाम्रो होल्ड हाम्रो बाजे बोजूहरूलाई पनि खुसी पार्ने कोसिस गर्नेछौँ र यङ स्टारहरू त हुँदै नै हुनुहुन्छ। Thank you so much, love you all.
हजुर,
के बोल्नु?
सबै बोल्ने कलाकारले त एउटा एउटा
बोल्नु।
सम्पूर्ण यहाँ हङकङवासीहरूलाई नमस्ते भन्न चाहन्छु। हामी सबैजना कलाकारहरू आइपुगेका छौँ। भोलि तपाईँहरू इङ हलमा आइदिनु होला भन्न अनुरोध गर्दै म तिर्सना घरती मगर सबैजनालाई झोरले भन्न चाहन्छु। अनि यता सचिनजीले केही बोल्नुहुन्छ कि?
नमस्कार, म सचिन राई, मेरो घर खोटाङ। स्पेसली हामी एक्स गोर्खाले आयोजना गरेको कार्यक्रममा उपस्थित भएका छौँ। हामी सम्पूर्ण टोली पूर्व पश्चिम सबैको छौँ। हामी तपाईँलाई भरपुर मनोरञ्जन दिने कोसिस गर्नेछौँ र भोलि याङ्नु थिएटरमा आउनुहोला भन्दै यतिखेर म एउटा तपाईँलाई सानो गीत खोटाङ जिल्लालाई चिनाउने र पूर्वेलीहरूलाई चिनाउने गीत तपाईँहरूको लागि सुनाउन चाहन्छु। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै भोलि बेलुका आउनु हजुर।
लै सम्झनामा आउँछु हजार, लै आउँछु हजार।
धन्यवाद।
नमस्कार, म चन्द्र राणा छ। मेरो चाहिँ यो पहिलो यात्रा हो हङकङको। म आयोजक संस्थाप्रति आभारी छु। सबभन्दा पहिले त एस गोर्खा टिमलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो चाहिँ भोलि खास गरी कविताको प्रस्तुति हुनेछ, साथीहरूले गाउनुहुनेछ, म चाहिँ केही कविता भन्नेछु।
पहिलो कार्यक्रम पनि वहीँ होइन है, खुकुरी पनि पहिलो नै।
र हाम्रो गीतहरू कविताहरू श्रवण गर्नको लागि हजुरहरू पालिदिनु हुनको लागि म हजुरहरूलाई हार्दिक आग्रह गर्दछु। तपाईँहरूको उपस्थितिले मात्रै हाम्रो कार्यक्रम भव्य र सभ्य हुनेछ, पूर्ण रूपमा सफल हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यहाँहरूलाई पुनः भोलिको कार्यक्रमको लागि हार्दिक निमन्त्रणा गर्दै आयोजक संस्था जसले हामीलाई यो भूमिमा टेकाउनु भएर आफ्नो प्रस्तुति गर्ने अवसर दिँदै हुनुहुन्छ, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, विशेष गरी म राजु गुरुङ। आज यो लगभग 3 वर्ष पुरा भएर 4 वर्षको बिचमा चाहिँ म फेरि पनि तपाईँहरूको माया आशीर्वादले म हङकङमा आइपुगेको छु। विशेष गरी म यो हङकङमा चाहिँ पहिलो पटक आउँदा पनि मलाई यो भारतीय गोर्खा भू सङ्घले चाहिँ उहाँहरूको पहिलो कार्यक्रममा म पहिलोचोटि आएको थिएँ। त्यसपछि दोस्रो पटक म आएँ, आज मेरो चौथो पटक हो। आज फेरि एक्स गोर्खा रेस्टुरेन्ट एन्ड बारको पहिलो खुकुरी साँझ फेरि म फेरि पनि उहाँहरूको कार्यक्रममा आइपुगेको छु। हामीसँग थुप्रै कलाकारहरू हुन्छ, विशेष गरी सबैको मनमुटुमा बस्ने हाम्रो प्यारो, सबैको प्यारो गायक हाम्रो सागर आले भाइ लगायत सबैजना हामी भोलिको लागि आइपुगिसकेका छौँ। सबै हङकङमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई भोलिको लागि हार्दिक चुलै निम्तो दिन चाहन्छु। यहाँ सबैजना आउनुहोला, हामी सबैजना मिलेर रमाइलो गरौँ। हामी चाहिँ टिनेजरदेखि बुढो बाजे बोजूलाई चाहिँ मनोरञ्जन दिन चाहिँ सकेसम्म म प्रयास गर्छु। टिनेजरदेखि बाजे बाजेसम्म चाहिँ सागर लगायत सबैले अवश्य पनि रमाइलो दिनेछ। म एउटा पहिला पहिला रोदी बस्ने चलन थियो, त्यसैले एउटा रोदी बस्ने खालको गीत गाउँछु एक छोटोमा। नपाउने मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा जागदिरायाले, जागदिरायाले घरमा जिला छैन तिम्रो मायाले। धन्यवाद, thank you.
नमस्ते सबैजनालाई। आज हाम्रो खुकुरी साँझ, प्रथम खुकुरी साँझको लागि हाम्रो चर्चित गायक गायिका भाइ बहिनीहरू आइपुग्नु भएको छ। त्यस्तै हाम्रो वर्ष कवि हाम्रो चन्द्र राणा छामा आउनुभएको छ र भोलि कार्यक्रमको लागि तपाईँहरूलाई सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनी सङ्घ संस्थादेखि लिएर बिजनेस व्यापारी सबैजनाले जति पनि हाम्रो टिकटहरू लिएर खरिद गरेर तपाईँलाई सहयोग गर्नुभएको छ, सबैजना चाहिँ तपाईँहरूको हलमा हामी बेजोडको साथ उपस्थिति हुनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार तथा हाम्रो यो जुन हामीले रेस्टुरेन्टबाट आयोजना गरेको यो कार्यक्रमको लागि नेपालबाट सबै सम्पूर्ण अब कलाकारहरू आइपुग्नु भएको छ र भोलिको कार्यक्रमको लागि हामीले जुन हामी जति पनि हामी टिकटहरू बेचेको छौँ र आज हामीले पोस्ट गरेको छौँ र उहाँ भव्य र सभ्यको लागि साथ अब कार्यक्रमलाई सफल पारिदिनुको लागि तपाईँहरू सबैजना आइदिनु होला। साथसाथै केही टिकट लिन नभ्याउनु भएको सबै छ भने हलमा गएर लिन सक्नुहुनेछ। धन्यवाद।
फोन अन भयो तपाईँको? हजुर।
Thank you.